म सबैलाई भन्छु, हाम्रा पुराना भएका आरणहरू अब तयार गर्नुपर्छ, अब हाम्रा खुकुरीमा साल लाउनुपर्छ। यदि अमेरिकी सेना यो मुलुकमा प्रवेश गर्यो भने त्यसमा हाम्रा हातले, हाम्रा बलले, हाम्रा युवाहरूले यो देशबाट अमेरिकी साम्राज्यवादीहरूलाई भगाउनुपर्छ। त्यसैका लागि हामी राप्रपामा एकबद्ध हुनुपर्छ। यी यहाँ गाउँदेखि केन्द्रसम्मका भ्रष्टहरूलाई तह लाउन हाम्रो नेताले बोलेको एउटा बोली काफी छ। हाम्रो नेता राजेन्द्र लिङ्गदेनले भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु हो भनेर बोलेको बोलीले आज यिनीहरूको मुटु हल्लिएको छ, मुटु कामेको छ। त्यसमा नेपाली जनताको साथ छ। अब भ्रष्टाचारीहरूको अन्त्यको दिन गन्ती सुरु भएको छ। त्यसैले हामी भ्रष्टाचार मुक्त नेपाल चाहन्छौँ। कसैका अगाडि नझुकेको नेपाली शिर आज झुक्ला कि भन्ने डर लागेको छ। भित्र मनमा अङ्ग्रेज सेनालाई परास्त गरेर नेपाललाई रक्षा गर्ने हाम्रा शहीदको रगत कतै खेर जान्छ कि जस्तो अवस्था सिर्जना भएको छ। सरकारमा बसेका गठबन्धन पार्टीहरूले र एमाले समेत लागेर आज एमसिसी पास गरेर हाम्रो मुलुकको सार्वभौमतामाथि धावा बोलिएको अवस्था छ। अमेरिकी साम्राज्य जहाँ प्रवेश गर्यो त्यहाँबाट निक्लेका धेरै कम इतिहासहरू छन्। त्यस्तै मुलुक कतै हाम्रो सार्वभौमताको खतरा मात्र छैन, आज यो सङ्कट उभिएको छ। त्यसैले राष्ट्रिय प्रजातन्त्र पार्टीले देशव्यापी रूपमा यो मुलुक रक्षा गर्नुपर्छ। हामी नाला पानीको युद्ध लडेका दिदी बहिनीहरूले, हामी सिन्धुलीगढीका युद्ध लडेका हाम्रा के अरे गुरिल्ला सेनाहरूले रक्षा गरेको यो देशलाई अब नेपालीहरूले रक्षा गर्न आफै जाग्नुपर्ने बेला आएको छ। म सबैलाई भन्छु, हाम्रा पुराना भएका आरणहरू अब तयार गर्नुपर्छ, अब हाम्रा खुकुरीमा साल लाउनुपर्छ। यदि अमेरिकी सेना यो मुलुकमा प्रवेश गर्यो भने त्यसमा हाम्रा हातले, हाम्रा बलले, हाम्रा युवाहरूले यो देशबाट अमेरिकी साम्राज्यवादीहरूलाई भगाउनुपर्छ। त्यसैका लागि हामी राप्रपामा एकबद्ध हुनुपर्छ। म अत्यन्त छोटो समयमा तपाईँहरूलाई अर्को कुरा भन्न गइराखेको छु। हामीले कुनै पनि चुनावमा, संविधान सभाको चुनावमा या संसदको चुनावमा हाम्रो धर्म निरपेक्ष बनाएर हाम्रो धर्ममाथि खेलबाड गर भनेर कसैलाई अधिकार दिएका थिएनौँ। तर आज यो मुलुकलाई धर्म निरपेक्ष बनाइयो। विश्वको एकमात्र हिन्दू राष्ट्रलाई आज चाहिँ के अरे विदेशी परधर्मीहरूको खेलकुद बनाइयो। हामी किमार्थ पनि हाम्रो संस्कार, हाम्रो संस्कृति, हाम्रो धर्म र हाम्रो राष्ट्रियतामाथि खेलबाड गर्न कसैलाई दिँदैनौँ। हामीलाई अहिले पनि गर्व लाग्छ, अमेरिकामा बसेकी चेलीले तिलहरी लर्काएर तीजको गीत गाउँदा हामीलाई हाम्रो नेपाल त्यहाँ पुगेको महसुस हुन्छ। अरबमा, कतारमा, दुबईमा काम गर्न गएका हाम्रा दाजुभाइहरूले आफूभन्दा सानो भाइलाई दसैँको टीका लगाइदिएर, नेपाली पर्वको दसैँको टीका लगाइदिएर आशीर्वाद दिँदा हामी यहाँ गौरवान्वित हुन्छौँ। यी हाम्रा चाड, यी हाम्रा पर्व, हामीले मानिल्याएका देवी देवता र हाम्रा धर्म संस्कारलाई कसैले चुनौती दिन्छ भने त्यसको विरुद्धमा हामी एक भएर लाग्छौँ। राप्रपा यही अभियानमा सनातनदेखि चलिआएको सर्वधर्म समभाव, पूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन हिन्दू राष्ट्र कायम गर्नु चाहन्छ र यो धर्म निरपेक्षका नाममा डलर खाने यी हिजोका दलालहरूलाई एकचोटि नेपाली जनताले चखाइदिन्छन् भनेर राष्ट्रिय प्रजातन्त्र पार्टीले भरोसा गरेको छ। हामी भ्रष्टाचार मुक्त नेपाल चाहन्छौँ। आज वार्डको सदस्य, वार्डको अध्यक्षदेखि खड्गौलीसम्म कोही पनि मान्छे बाँकी छैन। वार्डको सदस्यले हिजो मिक्स गिटी हाल्दा भ्रष्टाचार गरेको छ। खड्गौलीले गोकर्णको जङ्गल बेचेर या 300को महँगो जग्गालाई सित्तैमा दिएर या दरबार नारायणहिटी दरबारलाई हुरिकी बतासलाई बिना पैसा नलिकन सस्तो एकदमै सित्तै दाममा उसलाई दिएर भ्रष्टाचार गरेका छन्। यी यहाँ गाउँदेखि केन्द्रसम्मका भ्रष्टहरूलाई तह लाउन हाम्रो नेताले बोलेको एउटा बोली काफी छ। हाम्रो नेता राजेन्द्र लिङ्गदेनले भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु हो भनेर बोलेको बोलीले आज यिनीहरूको मुटु हल्लिएको छ, मुटु कामेको छ। त्यसमा नेपाली जनताको साथ छ। अब भ्रष्टाचारीहरूको अन्त्यको दिन गन्ती सुरु भएको छ। त्यसैले हामी भ्रष्टाचार मुक्त नेपाल चाहन्छौँ। राप्रपाको यही अठोट छ। म छोटो समयमा यो मुलुकलाई समृद्ध बनाउन राष्ट्रिय प्रजातन्त्र पार्टीको आफ्नो लक्ष्य छ। आज 50 लाखभन्दा बढी हाम्रा युवाहरू आफ्नो आमाको काख छोडेर बाबुको बुढापामा दबाई खुवाउनु पर्ने अवस्थामा बाबुलाई छोडेर, बिहा गरेको भोलिपल्टै श्रीमतीलाई छोडेर विदेशतिर जहान पार्नुपर्ने अवस्था छ। जहाँसुकै महँगी छ।
विदेशमा गएर काम गरेर पठाएको पैसाले दुईटा छोराछोरी पढाउनु पुग्दैन, स्वास्थ्य त्यस्तो महँगो छ। आज कुनै हस्पिटलमा प्रवेश गर्नु भनेको या त औषधि नपाएर मर्नु हो या त घरबारी जिम्मा लगाएर फर्किनु हो। यो अवस्थामा स्वास्थ्य र शिक्षालाई स्वास्थ्य सरल बनाउन, भ्रष्टाचार मुक्त नेपाल बनाउन, शिक्षालाई सुलभ बनाउन र हाम्रा तन्नेरीहरूको पसिना यही नेपाल माटोमा पोखेर नेपाललाई एउटा सुन्दर फुलबारी बनाउन हामी चाहन्छौँ। हामी नेपाललाई समृद्ध बनाउन चाहन्छौँ। त्यसैले म सबै साथीभाइहरूलाई, हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई आज राष्ट्रिय प्रजातन्त्र पार्टीलाई सहयोग गर्नुपर्ने बेलाको म अनुरोध गर्छु। अन्तमा यो 32 वर्ष शासन गर्दा, 32मा 24 वर्ष शासन गर्दा नेपाली काङ्ग्रेसले राष्ट्रियतालाई अग्रभागमा राखेर काम गरेन, विकासलाई ध्यान दिएन, प्रशासन चलाउने क्षमता भएन, नेपाली काङ्ग्रेस अकर्मण्य भएको छ। त्यसको विकल्प नेपाली काङ्ग्रेसकै साथीहरूले आज राप्रपालाई रोक्न थालेका छन् र पार्टी प्रवेश गर्न थालेका छन्। म उहाँहरू सबैलाई स्वागत गर्छु। र अब एमालेमा संसारबाट उठिसकेको, भागिसकेको साम्यवादी व्यवस्था नेपालमा कहिले पनि आउँदैन। अब आफ्नो जीवन कम्युनिस्टमा लगाएर जिन्दगीभरि लेबितिरेका हाम्रा साथीहरू अब राप्रपामा जोइन गर्न थालेका छन्। उहाँहरूलाई म फेरि पनि स्वागत गर्छु र समृद्ध नेपाल बनाउने, शान्त नेपाल बनाउने, संस्कारयुक्त नेपाल बनाउने र संसारका सबै मुलुकभन्दा छुट्टै खालको पहिचान दिएर नेपालको शिर उच्चो पार्ने, सगरमाथाको उचाइ बढाउने अभियानमा हामी सबैसँग अनुरोध गर्छौँ र आगामी निर्वाचनमा हलो चुनाव चिन्हमा भोट हालेर स्थानीय निकायमा हामी हाम्रा साथीहरूलाई प्रतिनिधित्व गराएर एउटा उदाहरण देखाएर मुलुकलाई विकास गर्न चाहन्छौँ। यही अनुरोधका साथ म यहाँसँग बिदा माग्छु। धन्यवाद। जय राष्ट्र, जय जनता, जय नेपाल।
सम्पूर्ण श्रीलङ्कावासीहरू दिनचर्याको निम्ति ब्रेकडाउन हुने स्थिति सर्वविदित छ। यो स्थितिसँग विश्व चिन्तित छ। सबभन्दा चिन्ता लिनुपर्ने, नेपालले महसुस गर्नुपर्ने व्यवस्था किन जन्मिरहेको छ? यहाँका अहिले अर्थविदहरूले निकट भविष्यमा नै श्रीलङ्काको समस्या नेपाल र नेपालीले बिहोर्नुपर्ने ज्वलन्त अगाडि उभिएको पुष्टि गरिरहेका छन्। त्यो श्रीलङ्काको इतिहास हेर्ने हो भने हामीले रामायणमा रावण भन्ने त्रिलोकीनाथ, 14 भुवनको विजयी, काल यमराजलाई पनि बाँधेर छाड्ने सक्ने क्षमता भएको, उसले चाहेको कुरा सम्पूर्ण परिपूर्ति गर्न सक्ने क्षमता रहेको, उसलाई परिकल्पना थिएन कि मेरो मृत्यु हुन्छ, म यो पृथ्वीलाई छोड्नुपर्छ भन्ने उसले कल्पना गर्न नसकेको व्यक्तिको देश हो श्रीलङ्का। के कारणले एकपल्ट ध्वस्त भयो? आज त्यस्तो राज्यको मान्छेहरू किन भोकेर रहनुपर्ने परिस्थिति जन्मियो? पैसा भएर पनि या साधन स्रोतहरू रहेर पनि त्यहाँका त्यस्तो रावणको साम्राज्यमा आज जिउँदै मर्नुपर्ने परिस्थिति जन्मिने स्थिति किन आयो? हामीलाई शास्त्रहरूले मार्गनिर्देशन गरेको छ। उसले दुईटा कुरा चाहिँ भुल गरेको रहेछ। एउटा कुरा विभीषणको ऊ आफ्नो भाइसँग सहमति हुन सकेन, जसको कारणले उसको मृत्यु भयो। उसलाई यत्रो ठुलो गुमान र घमण्ड रह्यो, संसारमा मलाई विजय गर्ने किन मेरो छोरालाई इन्द्रजित हो, मैले जे चाह्यो मेरो छोराले त इन्द्रजित स्वर्गको राजालाई जित्छ भनेदेखि म त्योभन्दा धेरै शक्तिशाली आफूलाई महसुस गरेको कारणबाट भविष्य पनि उसले नियन्त्रण र आफ्नो कब्जामा राख्ने साहस गर्ने मान्छे, त्यो कुरा गर्न सक्ने मान्छे पनि आज एउटा कस्तो मान्छेसँग पराजय भयो भन्दाखेरि यो मनन गर्नुपर्ने कुरा छ। एउटा जोगी सन्त महन्त शरीरमा वस्त्र पनि लगाउन नपाएको राम भन्ने व्यक्तिद्वारा उसको मृत्यु हुनु पर्यो। रामले कसरी विजय हासिल गरे त भन्दाखेरि उसले उसको मानव जाति त साथी नै थिएन, ढेँडु, बाँदर, त्यसपछि गिद्ध, त्यसपछि जमन्त भनेको भालुको साथ लिएर वृक्षमा केराको शरण लिएर, केराको पनि सहमति र सहयोग लिएर त्यस्तो वीर त्रिलोकीनाथ 14 भुवनको साम्राज्य कायम गर्न सक्ने मान्छे, त्यस्तो मान्छेको हातबाट मृत्यु भयो। यसमा बुझ्नुपर्ने कुरा यति मात्रै हो, एउटाले सहमतिको कारणबाट उसले विजय प्राप्त गर्यो, त्यो पनि मानव जातिसँग होइन, एउटा मानवसँग उसको सम्बन्ध भयो, अछुत जात, दलित जात, उसको जुठो पनि खाएको इतिहासमा हामीलाई थाहा छ। मान्छेसँग सम्बन्ध उसँग मात्र भएको छ, तर पशु प्राणी, वन जङ्गल, खोला नालाहरूको साथ लिएर सहमति गरेर त्यत्रो साम्राज्य कायम गर्ने व्यक्तिलाई अन्त्य गर्न सक्ने क्षमता रह्यो। त्यसकारण हामीले यहाँ बुझ्नुपर्छ, हामीले ध्यान दिनुपर्छ। त्यसरी नेपाल किन अब फेरि त्यो श्रीलङ्का जस्तो हुनसक्छ, श्रीलङ्काको बाटोमा किन गइरहेको छ भन्ने कुराको पुष्टि अब हाम्रो जसले जिम्मेवारी लिएको छ देशको सत्ता, हाम्रो भविष्य निर्धारण गर्ने पक्षहरू, पक्षपातीहरू, काङ्ग्रेसभित्र अन्तर्द्वन्द्वले अनेक किसिमका विभीषण त्यहाँ छँदैछन्, त भुसको आगो जस्तो छ। एमाले देखिहाल्यौँ, एमालेको आफ्नो दाजुभाइ फुटेर दुई चिरा भएर प्रष्ट रूपमा बाहिर दुई खेमा छ। माओवादीको हामीले देखेकै छौँ, तर उनीहरूको द्वन्द्वले हामीलाई श्रीलङ्काको छेउमा पुर्याउने सम्भावना भएको कारणबाट लङ्काको रावणले जस्तो प्रकारको गल्ती गर्यो, हाम्रो नेपालका नेताहरूले पनि त्यही गल्ती गरिरहेछ, त्यही अहमता छ, त्यही भाइ भाइमा फुट छ। हामीलाई विश्वास छ हाम्रो नेता राजेन्द्र लिङ्गदेन भन्ने गर्नुहुन्छ, कोदोको रोटीको खोजीमा धानको भात खानको निम्ति मधेस झरेको। हामीले यहाँ बुझ्नुपर्छ, स्वाभाविक ती व्यक्ति त्यो अहमता र त्यो कोदोदेखि चामलसम्मको सहकार्य गर्ने कुरामा हामीलाई विश्वास र भरोसा छ। त्यसकारण हलोको माध्यमबाट सम्पूर्ण यो मुलुकको विकृति विसङ्गतिको मुक्ति गर्न सक्ने क्षमता र पौरख राख्छन् भन्ने कुराको विश्वास छ। यो कुरा मैले तपाईँहरू झापा जिल्लामा आएर आफूलाई सानो कुरा गर्ने अवसर जुन प्राप्त भयो, तपाईँहरू यस्तो सौभाग्यशाली वासी हुनुहुन्छ। यो प्रत्येक नेपालीको व्यक्तिसँग को प्रतित्व गर्ने क्षमता यो झापामा छ। यहाँका विगतका राजनीतिक इतिहासले यसलाई पुष्टि गरेको हुन्छ। सौभाग्यवश तपाईँहरूकै छिमेकमा यी आँगनमा राजा ज्ञानेन्द्रको सवारी भएको छ। त्यो पनि यस भेगको लागि अवसर हो। त्यो कारणबाट तपाईँहरूले धेरै त्यसबाट उपलब्धि हासिल गर्न किन सक्नुहुन्छ भनेदेखि ज्ञानेन्द्र सरकारको राजधानी काठमाडौँ भेल्लीदेखि बाहिर आउने शिविर स्टेसन भनेको दमकै हो। त्यसकारण त्यो समेतको अवसर तपाईँहरूले प्राप्त गरिरहनु भएको छ। किनकि राज संस्थाको कुरा हामी गरिरहेका छौँ। राज संस्था नितान्त अनिवार्य र आवश्यकता छ। यो मुलुक राज संस्थाविहीन कुनै प्रकारको विकट र विसङ्गतिको निकास हुन सक्दैन भन्ने कुरा हामीलाई जानकारी हरेक के अरे व्यवहार परिस्थितिले हामीलाई देखाइरहेकै छ। त्यसकारण यहाँ राजालाई कसरी राजनीतिमा ल्याउने कुराहरूको बारेमा चर्चा विचर्चा हुन्छ। मैले धेरैवटा अन्तर्वार्ताहरूमा भन्ने गरेको छु, नेपाल यस्तो विकृत र विसङ्गतिमा पुगिसकेको छ, काँक्रे चोरलाई मुर्चे शास्ति नदिने हो भनेदेखि राजाको ढालमा फेरि मनपरी मुलुकवासीले दुःख पाउने स्थिति भएको कारणबाट, हुन सक्ने सम्भावना भएको कारणबाट राजालाई त्यो अधिकार नितान्त अनिवार्य आवश्यकता छ। काँक्रे चोरलाई मुड्के शास्ति भनेको काँक्रे सम्म चोर्नलाई चाहिँ हप्काउने दप्काउने कानुनी अधिकार यदि भएन भनेदेखि अरू हुनसक्छ, योभन्दा विशृङ्खलित मुलुक हुन सक्ने सम्भावना भएको कारणबाट यस सम्बन्धमा पनि यी कुरालाई पनि मध्यनजर गरेर अहिले नेतृत्व लिने राजेन्द्र लिङ्देनज्यूले यसलाई पनि ध्यानमा पुर्याएर निश्चित रूपबाट यो मुलुकलाई मुक्ति दिने कुराहरूमा मलाई विश्वास छ। त्यो विश्वासको साथ उहाँको पछि छु र प्रतीकात्मक मैले कुरा अघि राखेँ रावणको, त्यो कुरालाई मध्यनजर गर्ने क्षमता पनि उहाँको छ। त्यसैले यी कुराहरू राख्दै यो नेतृत्व तबकाहरूलाई अनुरोध गर्दै मेरो कुरालाई यहीँ टुङ्ग्याउँछु। धन्यवाद।